जम्मा नदिन थालिस्। के बुझ्यो? भनेपछि बुढी गएर मलाई पाल्छ अनि गोठमा।
सबै उता।
त्यो माइलाको भरमा म रुखमा पस्नु सक्दिनँ, बाज्न सक्दैन। दाइ दाइ भइहाल्यो, दुईटा लुट्या छ। भाइ खुट्टा भाँचेर फोराउँदे, हिजो अस्ति स्क्रिन निकालेर ल्याउँदै खुट्टा काट्यो। त्यो माइलाको भरमा।
के वाइफाई?
यिनीहरूले त्यो लाबरको ढोक्रोहरू मालहरू सबै एउटा केही कासुक लाबर चाहिँ छैन, भएको पनि घरमा एक दुईवटा छ। यी सिलबरहरूमा पकायो, टट्यायो, खायो, बस्यो। डराइसक्यो क्या। ओइ। के?
आउनु म बाल।
मोबाइल के
होइन, मेसेन्जरमा।
ए, हस्त खोल्दैन।
अब
यहाँ
उनीहरू दारी अब कहाँ हिँड्नु पर्यो, कहाँ के गर्नु पर्यो, नहुने। अब कोही बेला पो भेट्छ, गर्छ झापझुप, नभेटे त
हजुर।
जुवा जस्तो। उल्का लाग्छ नि लाग्छ।
Connect without internet.
ए,
इन्टरनेट भन्छ त्यो मान्छे 4G बुझ्दैन के हो?
हजुर।
जान्नेले चाहिँ त्यो एउटा
है। अनि खोइ को को गयो? छ्या, के भएर यस्तो छित्रै जेल हुनुपर्ने।
श्रेष्ठ जानुभएको।
फुपै।
राखेको छौ, राख्नु पऱ्यो भने गर्ने भन्छ। आपाले माछा खानु मनपर्छ, उतै पकाएर पठाइदिन्छ। यहाँ खानु पाइरहेको छौँ, क्या आउनु पऱ्यो त उषा। होइन त नानु।
उसलाई।
आपा
आपा आपा
खोइ
आपालाई
कता खोइ आउनु न यता।
ल ल यहीँ आएको छ है, आस्ते आस्ते भन्छु।
यहाँ आयो। ल भाइ,
ल ल
तातो पानीमा डुबेर आएर फुलाएर तातो
ल ल ल जाइन भन्दै आफ्नो मनमै पस्ने के
ढोक्दा आफ्नो ढोक्दा ढोक्दा आफ्नो बनाएको यहाँमा कहाँ रिसाको भारी छैन। सन्केत छ त,
हुन्छ नि त, अब ढोकिदिनु पनि पर्छ।
सन्केत छ, तर के अरे म यस्तो भयो त्यस्तो भयो म भन्छु, बिचरा भात दिन पकाउँछ खुवाउँछ जुठो भाँडा गर्छ।
त्यसलाई चिल्लै सोचिरहेको
आमा त्यो स्वेटर ठिकै भयो, त्यो ज्याकेट एक वर्षमा पाउनुभयो?
ए ठिकै त नानी।
ए हाम्रो दाजु आउँदै पठाइदिएको।
अँ यो पठाइदिएको छ मेरो नानीले पठाइदिएको। यता जोगाउनु जान्दिनँ क्या, आगोमा पनि डढाउँछु हिलोमा पनि डुबाउँछु र साँचिरहेको सोधिस्। म त बिर्सेको पो होइन। यत्रो ग्वाम्बेको छ उनीको नानी, कोट भन्नु कि ज्याकेट भन्नु ग्वाम्बेको छ। त्यो पोहोर ओढ्या चाहिँ घरैमा राखिरहेको छु भन्छु। होइन के खोलवाला नानी आमा हावा नपस्ने भन्यो। अन भएको अँ भनी क्या बुझ्यो। ए छ है ल्याइदिएको छ है भने किन भन्दै
एउटा बाक्लो लाग्यो त हावा आउँदैन नि त। फेरि ज्वाइँले फोन गर्नुभयो आमा, एकछिन है, ज्वाइँले फोन गर्नुभयो।
आउँदैन नानी भित्र। ए ल ल ल ल लाठे लाठे नातिहरू भए पनि म त ढुक्कै छु है नानी। अब बालकको बाबु भए कता हो के हो भन्नु पिर
इस्माइला अनि
ठुलीलाई
है नानी। त्यो
कोनी कोनी अब निकै हिसाब गर्दै हुनुहुन्छ, प्रगति होला जस्तो छ है।
अनि के
है
अनि के तपाईँ र आपा होइन 8500 8500 राख्नु है दुईजनाले।
अँ
अस्ति आपालाई मुख हेर्दा पठाउँदा मलाई चाहिँ खै भन्दै हुनुहुन्थ्यो, आपाले दिन्छ नि भने कि
राम
सर्वे गरेको मुसासँग
खुसीको है।
रुममै खै। अँ हातमा दिने र ब्याङ्कमा दिने हुन्छ क्या, हातमा दिने पैसा चाहिँ बेसी 1-2 हजार लुकाउनु पाउँछु क्या, म आफूले राख्छु नि चुपचाप। म यो
केही एउटा चिनो राखिदिउँ न, के गर्नु है,
खानुलाई पठाइदिएपछि के नखाने?
केही गुनासो आपा चाहिँ ल ल ल
भङ्तालिँदैछ यहाँ कोही कोही मान्छे।
ठिकै छ नानी। अब धेरै बेर बस्नु चाहिँ खाइदिन्छु,
रक्सी खानु जाने हुने बाजे अब कहाँ जानुहुन्छ अब?
केही एउटा चिनो राख्नु पार्नु हुन्थ्यो भन्छु।
बाजे
एउटा दिन बेला त्यो हेरी त अब 20 रुपियाँ चाहिँ लाग्छ।
देखाएको नि।
कसै लाग्दैन। अब साबुन सलाई किन्छ, इच्छाले पनि ऐसै गर्दैछ है नानी, नभने म त अब बल पैसा छैन, सकियो कोतपालको।
आमा अब किन गर्नुहुन्छ यति साह्रो दुःख गर्नुहुन्छ मरिमरि? ए बरै बल पैसा भइन्जेल गर्नु त भयो, अब त त्यत्रोकै बसेर किन पाल्नुहुन्छ, बस्नु यसो मन्दिरतिर जानु, ढोक्नु भगवान्लाई, हे भगवान् जिन्दगीभरि राम्रो नराम्रो काम गरिनु होला, अब त अस्ताउने बेला भइसक्यो, सबै पैसाहरूलाई माफ गर
यसलाई 800 रुपियाँ,
हजुर,
क्षमा गर भन्नु, भगवान् नजिक जानु, यसो बिन्ती भाउ
यसलाई 800 रुपियाँ लाग्यो डापलाई।
डाबलाई। ए हजुर,
विचारको पूजा गर्नु भगवान्सँग आमा।
त्यसलाई
ल
अब दुःख गर्नुहुन्छ हौ, सबै
त्यसलाई बनाउनु
नानी
राख्ने क्या,
बाजे।
बना
नभने
सधैँ मन्दिरको भाग्यले राख्छ, माइलाले माइलाको भाग्य उनीहरूकै यस्तोमा लेखेर आएको, यस्तोमा लिएर आएको
अर्को बनाइदिएर चाहिँ अस्ति दसैँमा।
ल भेटियो।
क्या आमा।